हेलो, नमस्ते, गुड मर्निङ। अहिले चाहिँ हामी मार्डी हिमालको चाहिँ ट्रेकको लागि चाहिँ दोस्रो दिनको चाहिँ सुरुवात हुन लागिसकेको अवस्था छ। अहिले चाहिँ यो चाहिँ रेस्क्यु क्याम्प भन्छ, यो चाहिँ 2700 मिटरको हाइटमा छ। अब हामी चाहिँ यहाँबाट चाहिँ ब्रेकफास्ट खाएर चाहिँ फेरि हामी चाहिँ low camp, middle camp, high camp हुँदै चाहिँ आजको चाहिँ हाम्रो यात्रा चाहिँ तय हुँदैछ है त। ल, तपाईँहरू पनि जोड्नु होला। ल, हाम्रो चाहिँ अब चाहिँ हाम्रो बिहानको चाहिँ सुरुवात
यो तपाईँहरूलाई पनि रोकेको थियो तल।
चाहिँ हुन लागेको अवस्था छ। अब चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट क्रममा छौँ।
ब्रदर,
हजुर सर।
हिजो तपाईँहरूलाई पनि रोकेको थियो।
हेलो, अहिले चाहिँ हामी चाहिँ रेस्क्यु क्याम्पबाट चाहिँ उकालो हिँडेर चाहिँ हामी चाहिँ ठ्याक्कै लो क्याम्पमा आइसकेको छौँ। र यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको चाहिँ माछापुच्छ्रे हिमाल हो। यो देखिराख्नु भएको छ यो माछापुच्छ्रे हिमाल। अहिले चाहिँ हामी ठ्याक्कै अन्नपूर्ण हिमाल देखिराख्नु भएको छ। अब चाहिँ हामी बादल डाँडा आइसकेको अवस्था छ। बादल डाँडा आइसकेको अवस्था छ। अब यहाँबाट चाहिँ हाम्रो चाहिँ अर्को क्याम्प आउँछ, जसको नाम चाहिँ मिडल क्याम्प हो। खतरा छ, हिउँ परिरहेको रहेछ। यो चाहिँ अन्नपूर्ण बेस, अन्नपूर्ण हिमाल। यो चाहिँ माछापुच्छ्रे हिमाल। अहिले हामी अब हिँड्न लागेका छौँ। यो अन्नपूर्ण, यो पनि एउटा हिमालको नाम हो, गौपूर्ण। यो अन्नपूर्ण थर, यो चाहिँ माछापुच्छ्रे। फाइनल्ली हामी चाहिँ मार्डी हिमालको चाहिँ हाई क्याम्पमा आइसकेका छौँ। र यो देखिराख्नु भएको छ, यो चाहिँ माछापुच्छ्रे हिमाल। माछापुच्छ्रे सम्बन्धी पनि धेरै साहित्यकारले चाहिँ वर्णन गरेका छन्। फेवातालमा आँगनमा लै लै माछापुच्छ्रे छाया भन्ने प्रकाश श्रेष्ठको गीत छ। अनि अर्को लोकगीत पनि छ धर्मेन्द्र सेवानले गाउनुभएको, त्यो चाहिँ लिरिक्स खासै याद भएन। यो देखिने चाहिँ अन्नपूर्ण हिमाल र यो अन्नपूर्ण भयो। यो चाहिँ हिमचुली हिमाल र यो बिचको चाहिँ अन्नपूर्ण थर र गौमुखी हिमाल र यही माछापुच्छ्रेको अगाडि चाहिँ मार्डी हिमाल पर्छ। अन्नपूर्ण हिमाल यो चाहिँ एकदमै विश्वमा चाहिँ एकदमै प्रचलित छ, विश्व प्रसिद्ध छ। यहाँको ट्रेकिङले चाहिँ विश्वकै उत्कृष्ट मानिन्छ। र यो चाहिँ हिउँचुली हिमाल, हिउँचुलीमा हिउँ भन्ने एउटा गीतै छ। र यो चाहिँ गौमुखी हिमाल बिचको, यो चाहिँ अन्नपूर्ण थर्ड र यो चाहिँ माछापुच्छ्रे हिमाल। ल है, हामी चाहिँ मार्डी ट्रेकिङको क्रममा चाहिँ एकदमै हाई क्याम्पको चाहिँ आसपासमा पुगिसकेका छौँ। हामी यिनै क्याम्पहरूमा बस्छौँ, भोलि भ्यू हेर्छौँ र समयले साथ दिएको अवस्थामा चाहिँ मार्डी हिमालको चाहिँ बेस क्याम्पसम्म चाहिँ पुगेर चाहिँ हामी भिडियो बनाउँछौँ, तपाईँलाई देखाउनेछौँ।
र तपाईँहरू पनि आउनुहोला, कास्की जिल्लामै पर्छ यी तिनवटै हिमालहरू, नजिकै छ। 2 दिनमा हामी आइसकेका छौँ। अहिले चाहिँ हामी मिडल क्याम्पबाट चाहिँ हाई क्याम्पतिर जाँदैछौँ। र यो गुराँसको जङ्गल हिउँै हिउँले ढाकिएको छ, सबैतिर हिउँ छ। र जाने क्रममा आमामा कति चिप्लो यार, लास्टै चिप्लो हुँदो रहेछ नि त, लास्टै चिप्लो हुँदो रहेछ। यहाँ चाहिँ खच्चडहरू, खच्चड कि गोडा हो यो। यो सुख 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 एकदमै चिप्लो छ। चिप्लो छ, भित्ता भित्ताबाट समाएर। होइन, कहाँ जानुभएको त? भिरतिर जानुभयो त तपाईँ? त्यता। हामी चाहिँ अहिले अप्पर चाहिँ बेस क्याम्पमा आइसकेका छौँ। यही बेस क्याम्पमा चाहिँ आज चाहिँ बसेर चाहिँ भोलि बिहानै हामी चाहिँ Mardi base camp, Mardi view point जानेछौँ। र हिउँ चाहिँ पुरै बाटैभरि सबैतिर वनपाखाभरि चाहिँ सेतै छ, सबै छानाभरि यहाँ चाहिँ हिउँै हिउँ छ। तपाईँहरूले छानामा पनि देख्न सक्नुहुनेछ। र यहाँ सबै हिउँ जमेको छ, छानामाथि पनि हिउँ जमेको छ। र यहाँ पानी सबै जमेको छ, जङ्गलभरि हिउँै हिउँ छ, एकदम चिप्लो पनि रहेछ। गुराँसको वन सायद अब समरमा फुल्छ होला, फागुनतिर। र यो पर देखिने चाहिँ माछापुच्छ्रे हिमाल, यो अगाडिको चाहिँ हिउँचुली हिमाल र यो बादलले हल्का ढाकेको चाहिँ विश्वकै प्रसिद्ध चाहिँ अन्नपूर्ण हिमाल। र यो ट्रेकिङ चाहिँ एबिसी ट्रेकिङ चाहिँ विश्वमै चाहिँ नमुनाको रूपमा लिइन्छ। र हामी चाहिँ आज यहीँ बसेका छौँ। र यो ठाउँमा चाहिँ नेपालीहरू बस्नको लागि चाहिँ रुटिन बेस हुँदो रहेछ। सबै होटलमा चाहिँ नेपालीले दिइँदैन रहेछ, पालो सिस्टम। र आजको चाहिँ यो पालो सिस्टममा चाहिँ यहाँ हाम्रो यो होटलमा परेको छ। र चिसो ठिकै छ, रमाइलो छ यो वातावरण, चारैतिर हिमालै हिमाल छ। तपाईँहरू पनि आउनुहोला, कास्की पोखराबाट नजिकै छ। यो माछापुच्छ्रे हिमाल मेरो शिरमाथि छ।